के तपाईले कहिल्यै सोच्नुभएको छ यो श्वास रोकिएपछि के हुन्छ? के यो शरीरको अन्त्य नै हाम्रो अन्त्य हो? वा यो एउटा यस्तो यात्राको सुरुवात हो जसको कुनै अन्त्य छैन? संसारमा हरेक सेकेन्ड मानिसहरू जन्मिन्छन् र मर्छन्, तर त्यो अन्तिम श्वास फेरेपछि त्यो चेतना, त्यो म भन्ने भाव कहाँ जान्छ? आजको यस भिडियोमा हामी विज्ञानभन्दा पर, तर्कभन्दा माथि र आध्यात्मको गहिराईमा पुगेर त्यो परम सत्यको खोजी गर्नेछौँ। हामी कुरा गर्नेछौँ मृत्यु, आत्मा, पुनर्जन्म र भगवान श्रीकृष्णले कुरुक्षेत्रको युद्धभूमिमा दिनुभएको त्यो अमर ज्ञान श्रीमद् भागवत गीताको बारेमा। आउनुहोस्, मृत्युपछिको यो महायात्रामा सँगै हिँडौँ। मृत्यु के हो? साधारण अर्थमा मुटुको धड्कन रोकिनुलाई हामी मृत्यु भन्छौँ। डाक्टरहरूले मृत घोषित गर्छन्, शरीर चिसो हुन्छ, परिवार र आफन्तहरू रुन्छन्, अन्तिम संस्कारको तयारी गरिन्छ। यो शरीर जसलाई हामीले जीवनभर सिँगार्यौं, जसको लागि हामीले यति धेरै सङ्घर्ष गर्यौं, त्यो अब माटो वा खरानीमा परिणत हुन तयार हुन्छ। तर वैदिक सनातन धर्म र आध्यात्मले भन्छ, यो मृत्यु होइन, यो त मात्र एक रूपान्तरण हो। जसरी सूर्य अस्ताउनु भनेको हराउनु होइन, अर्को ठाउँमा उदाउनु हो, त्यसरी नै मृत्यु भनेको जीवनको अन्त्य होइन, अर्को जीवनको सुरुवात हो। हाम्रो शरीर पञ्चतत्वले बनेको छ: पृथ्वी, जल, तेज, वायु र आकाश। जब मृत्यु हुन्छ, यो शरीर फेरि तिनै पञ्चतत्वमा विलीन हुन्छ। माटो माटोमै मिल्छ, पानी पानीमै। तर एउटा तत्व छ जुन कहिल्यै नष्ट हुँदैन, त्यो हो आत्मा। 5000 वर्षभन्दा पहिले कुरुक्षेत्रको युद्धभूमिमा जब अर्जुन आफ्ना आफन्तहरूलाई देखेर विचलित भए, तब भगवान श्रीकृष्णले उनलाई जीवन र मृत्युको परम सत्य बुझाउनुभयो। गीताको त्यो ज्ञान आज पनि उत्तिकै सान्दर्भिक छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। यसको अर्थ हो, यस आत्मालाई न त कुनै शस्त्रले काट्न सक्छ, न त आगोले जलाउन सक्छ, न पानीले यसलाई भिजाउन सक्छ, न त हावाले सुकाउन सक्छ। आत्मा अजर छ, अमर छ, शाश्वत छ। हामीलाई लाग्छ कि हामी यो शरीर हौं र आत्मा हाम्रो भित्र छ। तर सत्य यो हो, हामी आत्मा हौं र यो शरीर हामीले ओढेको वस्त्र मात्र हो। श्रीकृष्ण गीतामा अझ स्पष्ट पार्नुहुन्छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि जीर्णान्यन्यानि संयाति नवानि देही। जसरी मानिसले पुराना र च्यातिएका लुगाहरू फ्याँकेर नयाँ लुगा लगाउँछ, त्यसरी नै आत्माले जीर्ण र काम नलाग्ने भएको शरीरलाई त्यागेर नयाँ शरीर धारण गर्छ। त्यसैले मृत्युमा रुनु भनेको कोही मानिसले पुरानो लुगा फेर्दा रुनु जस्तै अज्ञानता हो भनेर शास्त्रले भन्छ। अब प्रश्न उठ्छ, मृत्युको ठ्याक्कै त्यो क्षणमा के हुन्छ? गरुड पुराण र कठोपनिषद जस्ता ग्रन्थहरूमा यसको विस्तृत वर्णन गरिएको छ। जब अन्तिम समय आउँछ, शरीरका इन्द्रियहरू शिथिल हुन थाल्छन्, मानिसको बोली बन्द हुन्छ, आँखाले देख्न छोड्छ, तर कानले अन्तिम समयसम्म सुन्न सक्छ। भनिन्छ, मर्ने बेलामा मानिसको सम्पूर्ण जीवन एउटा चलचित्र जस्तै उसको आँखा अगाडि घुम्छ। उसले गरेका राम्रा र नराम्रा कामहरूको हिसाब उसको मनमा चल्छ। जसले जीवनभर सत्य, धर्म र परोपकार गरेको छ, उसको प्राण सहज रूपमा निस्कन्छ। उसलाई कुनै कष्ट हुँदैन, मानव गहिरो निन्द्रामा जाँदैछ। तर जसले जीवनभर पाप, अन्याय र मोहमा समय बितायो, उसको प्राण निस्कदा अत्यन्त पीडा हुन्छ। आत्मा शरीर छोड्न चाहँदैन, किनकि उसलाई यो संसारको मोहले बाँधेको हुन्छ। शरीर छोडेपछि आत्मा कहाँ जान्छ? के स्वर्ग र नर्क साँच्चै छन्? वैदिक दर्शन अनुसार स्वर्ग र नर्क कुनै भौगोलिक स्थान होइनन्, यी त चेतनाका स्तरहरू हुन्। मृत्युपछि आत्माको यात्रा उसको कर्ममा निर्भर गर्छ। कर्म नै त्यो पासपोर्ट हो जसले तपाईको अर्को गन्तव्य तय गर्छ। श्रीकृष्ण गीतामा भन्नुहुन्छ, अन्त्यकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम, अर्थात् अन्तिम समयमा मानिसले जे सोच्छ, जस्तो भाव राख्छ, उसको अर्को जन्म त्यस्तै हुन्छ।
तर अन्तिम समयमा भगवानको नाम लिन वा राम्रो सोच्न त्यति सजिलो छैन। यो त जीवनभरको अभ्यासको नतिजा हो। यदि तपाईले जीवनभर पैसा र लोभ मात्र सोच्नुभयो भने मर्ने बेलामा पनि त्यही चिन्ताले सताउँछ र त्यही मोहले तपाईलाई फेरि तल तान्छ। आत्मा केही समयको लागि पितृलोक वा विश्राम स्थलमा बस्छ। त्यहाँ उसले आफ्नो बितेको जीवनको समीक्षा गर्छ। उसले महसुस गर्छ कि उसले कति प्रेम बाँड्यो र कति पीडा दियो। शरीर नभए पनि भावनात्मक पीडा र सुखको अनुभव आत्माले गरिरहन्छ।
अब सुरु हुन्छ सबैभन्दा रोचक अध्याय, पुनर्जन्म। के हामी फेरि जन्मिन्छौँ? अवश्य। जबसम्म आत्माले मोक्ष प्राप्त गर्दैन, तबसम्म यो जन्म र मृत्युको चक्रमा घुमिरहन्छ। पुराणहरूका अनुसार आत्माले आफ्नो कर्म अनुसार नयाँ आमाबुबा र नयाँ वातावरण रोज्छ। यो एक संयोग मात्र होइन। तपाई कुन देशमा, कुन परिवारमा, धनी वा गरिब कहाँ जन्मनुहुन्छ, यो सबै तपाईको पूर्वजन्मको कर्मफल हो। उदाहरणको लागि, यदि कसैले पूर्वजन्ममा सङ्गीतको धेरै साधना गरेको छ तर पूरा गर्न पाएन भने अर्को जन्ममा ऊ सानै उमेरमा सङ्गीतमा निपुण हुन सक्छ। हामीले देख्छौँ नि, कोही साना बच्चाहरूमा अद्भुत प्रतिभा हुन्छ, त्यो उनीहरूको पूर्वजन्मको संस्कार हो। जब समय आउँछ, वर्षाको थोपा वा अन्नको माध्यमबाट आत्मा पुरुषको शरीरमा प्रवेश गर्छ र वीर्यको माध्यमबाट आमाको गर्भमा स्थापित हुन्छ। गर्भमा रहँदा शिशुलाई आफ्नो पूर्वजन्मको याद हुन्छ भनेर भनिन्छ। ऊ भगवानसँग प्रार्थना गर्छ, प्रभु, मलाई यो साँघुरो ठाउँबाट निकाल्नुहोस्, म अब कहिल्यै पाप गर्ने छैन। तर जब ऊ जन्मन्छ र पृथ्वीको हावाको सम्पर्कमा आउँछ, ऊ रुन्छ र बिस्तारै सबै बिर्सन्छ। यसलाई विस्मृति भनिन्छ, जुन प्रकृतिको नियम हो। यदि हामीलाई पूर्वजन्मका सबै कुरा याद हुने हो भने यो जीवन बाँच्न असम्भव हुने थियो। के सबैको पुनर्जन्म हुन्छ? के यो चक्र कहिल्यै रोकिँदैन? के हामी सधैँ जन्मने र मर्ने मात्र गरिरहने? यही नै आउँछ मोक्ष वा मुक्तिको कुरा। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, जसले सत्य बुझ्छ, जसले फलको आशा नगरी कर्म गर्छ, निष्काम कर्म, र जसले परमात्मामा चित्त लगाउँछ, ऊ यो मृत्युलोकमा फेरि फर्केर आउनु पर्दैन। मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः। अर्थात् मलाई प्राप्त गरेपछि ती महात्माहरू यो दुःखले भरिएको र क्षणभङ्गुर संसारमा पुनर्जन्म लिँदैनन्। उनीहरू परमधाममा जान्छन् जहाँ आनन्दै आनन्द छ। तर जो भोगविलास, मोह, रिस र रागमा फसेका छन्, उनीहरूले आफ्नो इच्छा पूरा गर्न फेरि शरीर धारण गर्नुपर्छ। कोही मानिसको योनिमा त कोही तल्लो योनिमा पनि जान सक्छन् यदि उनीहरूको चेतना स्तर धेरै तल झरेको छ भने। भनाइको मतलब हाम्रो पुनर्जन्म मानवको रूपमा पनि हुन सक्छ र पशुको रूपमा पनि हुन सक्छ। यो त हाम्रो कर्ममा भर पर्ने कुरा हो। तसर्थ साथीहरू, मृत्यु अन्त्य होइन, यो त एउटा परीक्षाको नतिजा आउने दिन जस्तै हो र लगत्तै अर्को कक्षाको पढाइ सुरु हुन्छ। हामी डराउँछौँ किनकि हामीलाई लाग्छ हामी गुम्नेछौँ, तर जुन कुरा कहिल्यै जन्मेकै थिएन त्यो कसरी मर्न सक्छ? हामी अनन्त यात्री हौँ। यो पृथ्वी एउटा पाठशाला हो। हामी यहाँ केही पाठ सिक्न आएका हौँ। प्रेमको पाठ, दयाको पाठ र त्यागको पाठ। जति छिटो हामीले यो बुझ्छौँ कि म शरीर होइन, म आत्मा हुँ, त्यति नै छिटो हाम्रो मृत्युको डर हराउँछ। जीवन यस्तो बाँच्नुहोस् कि मृत्यु आउँदा तपाईलाई भाग्नु नपरोस्, बरु एउटा पुरानो मित्रलाई भेटे जस्तै स्वागत गर्न सक्नुहोस्। श्रीकृष्णको शरणमा पर्नुहोस्, आफ्नो कर्मलाई शुद्ध बनाउनुहोस्, किनकि अन्त्यमा तपाईसँग जाने भनेको तपाईको ब्याङ्क ब्यालेन्स वा घर जग्गा होइन, मात्र तपाईको चेतना र संस्कार हो। प्रिय साथीहरू, तपाईलाई यो आध्यात्मिक यात्रा कस्तो लाग्यो? के तपाई पुनर्जन्ममा विश्वास गर्नुहुन्छ? आफ्ना विचारहरू कमेन्टमा लेख्नुहोला। यदि यो भिडियोले तपाईको मनमा थोरै भए पनि शान्ति दियो भने यसलाई सेयर गरेर अरूलाई पनि यो ज्ञान बाँड्नुहोस्। अर्को भिडियोमा हामी कर्मको विधानबारे विस्तृत कुरा गर्नेछौँ। तबसम्मका लागि कृष्णको नाम जप्दै गर्नुहोस् र आफ्नो आत्मालाई चिन्नुहोस्। नमस्ते, जय श्री कृष्ण।